चैत्र 80 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरी सम्पूर्ण खर्च कटाएर 64,88,919 रुपियाँ 22 पैसा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ, होइन?
पे गर्ने होला नि मैले। ल ल शिवनाङ।
होइन? ल ल, मेरो क्युआर उहाँसँग छ। 5500बाट उद्घाटन भएको छ।
शिलालेखमा नाम रहनेछ,
शिलालेखमा नाम रहनेछ सबभन्दा दोस्रो सुम्निमा पारुहाङ
शिलालेखमा नाम
ल
साँझको पहिलो उद्घाटन गरिदिनु भएकोमा धेरै धन्यवाद।
शिलालेखमा पनि रहने भयो।
उताको जक्सनमा रहने
कति सोल्ड आउट हुन्छ भोलि तपाईँलाई जानकारी आउँछ। अनि बाँकी रहेको चाहिँ फेरि त्यहाँ स्टलमा राखेर बिक्री वितरण।
मिलन त्यहाँको के अरे लिड गर्ने मिलन बान्तावालाई चाहिँ मेयर साहबले हस्तान्तरण पहिला गरिदिनु पर्यो।
अनि त्यस पछाडि तपाईँले
रेलवे स्टेसनमा 1,75,000 बराबरको गएको छ।
टिकट जाँदैछ अहिले।
ताली
ल
र सबैजनाले यसरी नै सहयोग गरिदिनु होला। जस्तो चाहिँ कि हाम्रो पहिलो सुम्निमा पारुहाङ साँझमा 74 लाख उठेको थियो भनेदेखि यसको अब भनौँ अब लगभग हाम्रो 74 75 नै हो नि त, होइन?
75 एउटा घरमा चाहिँ हामीले विशेष धरानको मुटुमा चाहिँ टिकट हाउस राखेका छौँ। अनि यसको चाहिँ आज उद्घाटन, किनभने अस्तिको एपिसोडमा यहाँबाट एकदमै धेरै चाहिँ प्रभावकारी टिकटहरू चाहिँ हामीले सबैलाई वितरण गर्न पाएका छौँ। अस्तिको पल्ट मेयर साहबलाई ल्याउन पाइएन, यो पल्ट चाहिँ उहाँलाई पनि ल्याएछौँ। कामले काम सिकाउँछ भने जस्तै। खै सौरभ गाडी एउटा
ल सबैजनाले ताली सुम्निमा र पारुहाङलाई सम्झेर।
यसलाई बत्ती बाल्नका लागि रेडियो।
सुरु गर्छु, एकछिन सुरु गरे।
Okay okay.
ल एकदम
बिहान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक पारुहाङ साँझ 2081 Chapter 2 live in Dharan. A charity concert for Sumnima Paruhang statue Dharan. कलाकारहरू Sabin Rai and Faro Band.
सबैजनालाई welcome भन्न चाहन्छौँ हामी। अङ्ग्रेजी मिल्यो नि।
मेयर हर्क साम्पाङ विशेष प्रस्तुति।
सबै मिली बनाऊ यो देश।
कार्स लिम्बू र इक्सा मादेन। मिति यही असोज 15 गते मङ्गलबार। स्थान धरान रङ्ग फ्यान रु 1000, प्रिमियम टिकट रु 2000, भिआइपी टिकट रु 3000 र मेसन टिकट रु 5500।
सेवारो नमस्कार सबैजनालाई, सेवारो नमस्कार। ल आज विशेष गरेर त आज धरानको घन्टाघर मुटुमा।
घन्टाघरकै फेदमा बसेको छौँ।
हजुर
कहिलेकाहीँ यहाँ बस्ने दिन पनि आउँदो रहेछ क्या भाइ, यहाँ बस्ने दिन पनि आउँछ बेला बेलामा।
हजुर, हजुर, आज चाहिँ त्यही दिन आएको हो। ल ल, हाम्रो दत्त मामा आइसक्नु भएछ, कमला दिदी पनि आइसक्नु भएछ।
त्यही दिन आएको।
अब आइहाल्छ नि सुम्निमा भनिदिएको नि अब।
दर्शक महानुभावहरू, आज चाहिँ यो सुम्निमा पारुहाङ साँझ दोस्रो एपिसोड लिएर चाहिँ आज यहाँ विशेष गरेर पत्रकार सम्मेलन आज उद्घाटन पनि हुँदैछ, उद्घाटन समारोह। त्यसै गरी यहाँबाट देखिने दृश्य यो माथि सुम्निमा पारुहाङ बन्दैछ। जस्ट अहिले यो घन्टा घरबाट देखिएको दृश्य, जहाँ त्यो सुम्निमा पारुहाङ बनिने ठाउँ छ चिन्डे डाँडा। यहाँबाट अलिकति देखिँदैन, त्यो पहिरो गएको ठाउँतिर वारीपट्टि यतापट्टि हो, अझै पनि यता पहिरोको क्षेत्रमा पर्दैन। र दर्शक महानुभावहरू, यो आज सुम्निमा पारुहाङ साँझको उद्घाटन समारोहमा यो विशेष गरेर यहाँ टिकट बिक्री वितरणको लागि आजदेखि सुरु भइसकेको छ। विशेष गरेर टिकट बिक्री वितरण चाहिँ यहाँ तल यो घन्टाघरको गेटैमा रहनेछ। भानुचोक, धरान भानुचोक, यो भानुचोककै मुखमा अथवा भानुचोकदेखि यो सिधा जुन यो अब घन्टाघरको प्रवेशद्वारकै बायाँ साइड अथवा उताबाट आउँदाखेरि दायाँ साइड, उँधोबाट जाँदाखेरि दायाँ साइड, उँभोबाट आउँदा बायाँ साइडमा रहेको हुनेछ। र यहाँ चाहिँ टिकट बिक्री वितरण हुनेछ। सुम्निमा पारुहाङ साँझको आजदेखि उद्घाटन हुँदैछ टिकट बिक्री वितरणको लागि। दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला र देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा हाम्रो सम्पूर्ण देशलाई माया गर्ने र सुम्निमा पारुहाङ साँझको भाग 2 चाँडै आउँदैछ र असोज 15 गते। र दर्शक महानुभावहरू, यहाँहरूले टिकट किनेर पनि सहायता गर्नुहोला, सहयोग गर्नुहोला भन्दै अरू कुरा यहाँ आज विशेष गरेर मिना सिङ्कक र सिल्भर इन्टरटेनमेन्ट लगायत सम्पूर्ण अभियन्ता कर्मीहरू हुनुहुन्छ, सहयोगी को को हुनुहुन्छ भन्ने विषयमा म यहाँहरूलाई खुलाउने नै छु।
यो कुनै जाति कुनै तपाईँको वर्गको विशेष नभएर यो राष्ट्रको एउटा चाहिँ नि होइन सम्पत्ति हो। र एउटा कुरो हाम्रो सबैभन्दा भने नेपालकै सबै इतिहास पुरानो हिस्ट्रीलाई होइन सभ्यतासँग जोडिएको यो एउटा सांस्कृतिक सम्पत्ति हो, जसले चाहिँ हामीले यहाँ अब धरानमा चाहिँ यो यसलाई भनौँ न पुनर्स्थापन गर्ने काम अर्थात् यहाँनिर स्थापना हुने काम हुँदैछ। अब मभन्दा सयौँ गुणा बेसी हाम्रा शिव नानाहरू खट्नु भएको छ। म त के भन्नु, धेरै हामी अरू अरू काममा धेरै व्यस्त हुन्छौँ, नानाहरू हुनुहुन्छ, धेरै सङ्घर्ष गर्नुभएको छ, खुसी लागेको छ।
नमस्कार मेयर, दिउँसो पनि मणि नरिवल कतिवटा रोप्नुभयो त आज?
आज
म आउनु भ्याएन।
अरूभन्दा रोड पो बनाइयो, नरिवल रोप्यो कति 10-12वटा, त्यसपछि रोड भत्कियो रहेछ कि रोड मेन्टेन गराइयो, रोड मेन्टेनेन्स गरियो।
हजुर हजुर हजुर
माथि विष्णुपादको जाने पानी ढलमाथि आएर चाहिँ पहिरो के अरे स्लाइडिङ भएछ, पानी ब्लक भएर त मेन पिच गरेको छ नि छेउतिर अलिकति भत्काएर त्यसलाई रोड मेन्टेनेन्स गराइयो सर। साफको
भनेपछि आज रोड चाहिँ बनाउनु भयो।
रोड मतलब के अरे त्यसलाई चाहिँ मर्मत सम्भार गराइयो, जेसिबी लगाइरहेको छ अहिले।
ल
माइक दिएको तपाईँको हिँडाइ नै हुन्छ नि।
दर्शकहरू, यति बेला सुम्निमा पारुहाङ साँझ 2080 को चाहिँ नि
उद्घाटन हुनेछ। चाहिँ उद्घाटन पनि गरिदिनु हुनेछ। त्यसपछि मिना बहिनी,
कन्सर्टको यो टिकट काउन्टर यति बेला हामी छौँ।
त्यसपछि हाम्रो मिना
दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङ साँझ 2 को लागि उहाँले पहिलो टिकट काटेर आज उद्घाटन गर्दै हुनुहुन्छ र यति बेला चाहिँ मेयर हर्क साम्पाङ।
प्रतिमा छ, त्यो प्रतिमाको निर्माणको लागि कन्सर्ट हुँदैछ।
छिरिसक्नु भएको छ।
दर्शक, मेयर साहब भित्र छिरिसक्नु भएको छ।
सुम्निमा पारुहाङ साँझको हाम्रो घरभित्र छिरिसक्नु भएको छ अहिले। र यसलाई अब बत्ती बाल्नका लागि उहाँ रेडी अवस्थामा हुनुहुन्छ अहिले।
सुरु गर्छु एकछिन, सुरु गरेँ।
Okay okay.
ल, एकदम सेवारो सबैजनामा। हामी सबैजना हतार छौँ। अनि हाम्रो चाहिँ धरानका नगर प्रमुख गर्ने भएकोले गर्दाखेरि होइन, बुझिसक्नु भएको छ यहाँहरूले, बाँकी कुरा भनौँला।
ल
मेयर साहबलाई चाहिँ आज हामीले चाहिँ मेयर हर्क साम्पाङको सपना अनि परिकल्पनामा चिन्डे डाँडा बिचमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। त्यसको सहयोगार्थ कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ साँझ भाग 2 को चाहिँ असोज 15 गते आयोजना हुँदैछ र धरान घण्टा घरमा चाहिँ हामीले विशेष धरानको मुटुमा चाहिँ टिकट हाउस राखेका छौँ। अनि यसको चाहिँ आज उद्घाटन, किनभने अस्तिको एपिसोडमा यहाँबाट एकदमै धेरै चाहिँ प्रभावकारी टिकटहरू चाहिँ हामीले सबैलाई वितरण गर्न पाएका छौँ। अस्तिको पल्ट मेयर साहबलाई ल्याउन पाइएन, यो पल्ट चाहिँ उहाँलाई पनि ल्याएछौँ। कामले काम सिकाउँछ भने जस्तै हामीले सिकेका छौँ र अब धेरै कुरा नभनी अलिक पछाडि भनौँला। मेयर साहब आइसक्नु भएको छ, उहाँले चाहिँ आज यो हाम्रो उद्घाटनमा चाहिँ दियो बालेर हाँसै उठिहाल्छ के भन्नु, अनि बालिदिनु न अब।
दियो बालेर उद्घाटन हुने भयो होइन?
अब अनि त्यसमा हाम्रो आदरणीय दिदी गङ्गा लिम्बू अनि हिरामाया दिदी हुनुहुन्छ, अनि कमला दिदी हुनुहुन्छ, अनि यो डेस्कको कोअर्डिनेटर शिव बान्तावा हुनुहुन्छ।
अहिले
उहाँले चाहिँ यो खोलिदिन सहयोग गर्नुहुन्छ होइन। खै सौरभ एउटा
ल बलिसक्यो।
ल सबैजनाले ताली सुम्निमा र पारुहाङलाई सम्झेर।
अब एकपल्ट ए ल यो बालौँ न पहिला, हतारै हुन्छ
धुप पनि बालौँ मैले,
बालौँ
तिनवटा बाल्नुपर्छ,
बाल्नु दिदी यता बाल्नु त, तपाईँले बाल्नु एकछिन राख्नु न, अहिले त्यति भयो।
दिन्छु ल। यहाँनिर।
तिनवटा कोरेको।
अनि टिकट पनि काट्नुपर्छ।
केक पनि छ?
केक त किन केक छैन, केक के बर्थडे होइन,
केक क्या? ए म त केक मात्रै काट्ने मान्छे त है। ल ल
यो केमा राख्ने
ल
टिकटतिर पनि घुमाउँछ, टिकटतिर घुमाउँ न।
ए यतातिर है लक्ष्मी माता, यता लक्ष्मी।
टिकटमा त पर्दैन हौ।
ल सबैतिर।
ल है ल जय सुम्निमा पारुहाङ।
जय सुम्निमा पारुहाङ धरानको।
ल
है हवस्
नमस्कार
ल।
अब म एकपल्ट कार्यक्रमलाई अगाडि बढाइरहेँ, उहाँहरूले चाहिँ उद्घाटन गरिसक्नु भएको छ। मेयर हर्क साम्पाङको अभियानमा हाम्रो तडक भडक टिप टप केही हुँदैन होइन, एकदम सर्ट एन्ड स्विट राम्रो हुन्छ। हामी दिनमा चाहिँ 4, 5, 7वटा कार्यक्रम पनि आयोजना गरौँ। सबैलाई हतार छ, हामीलाई चाहिँ हतार छैन यहीँ बस्ने। म यो सर र यहाँ जे छ त्यही पढ्छु अनि मात्रै मेयर साहबले भन्नुहुन्छ ल। म अलि यता जाउँ।
Okay okay.
Dharan उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि गत चैत्र 80 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरी सम्पूर्ण खर्च कटाएर 64,88,919 रुपियाँ 22 पैसा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ होइन। खर्चसहित गर्दा चाहिँ 75 लाख थियो। त्यो सबै नै कार्यक्रमको इन्कम नै हो 75 लाखै। यहाँहरूलाई जानकारी होइन। अस्ति मलाई एकजना मिडियाले सोध्नु भएको थियो, अनि सबैले निःशुल्क भन्छ, त्यो खर्च चाहिँ कसरी भन्नुहुन्थ्यो, त्यो पछि भनौँला होइन। र अब यहाँ के खसेछ, यसै गरी मेयर हर्क साम्पाङको सोही अभियानको लागि दोस्रो बृहत लाइभ कन्सर्ट सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 आयोजना हुँदैछ। मिति यही असोज 15 गते मङ्गलबार धरान रङ्गशाला 16। कलाकारहरू सबिन राई एन्ड फारोह ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु चेम्जोङ, आरोहिज ब्यान्ड, नायिका रेखा लिम्बू, the dance garden Dharan, साथै मेयर हर्क साम्पाङको पनि विशेष प्रस्तुति रहनेछ होइन। कार्यक्रम सञ्चालकको रूपमा गत एपिसोड जस्तै महेश लिम्बू र ईशा महादेवले होस्ट गर्नुहुनेछ। मिति 2080 असोज 15 गते मङ्गलबार, अक्टोबर 4, 2024। स्थान धरान रङ्गशाला धरान 16। समय 5 बजेदेखि साँझको। गेट खुल्ने समय बेलुका 4 बजेदेखि। टिकट दर चाहिँ सुन्नु होला, धेरैले सोधिराख्नु भएको थियो टिकटको क्याटेगोरी दर रहेको छ जेनरल टिकट 500, भ्यानपिट टिकट रु 1000, प्रिमियम टिकट रु 2000, VIP टिकट रु 3000, डोनेसन टिकट रु 5500देखि माथि तपाईँले जति पनि सक्नुहुनेछ। हामीले तपाईँले कति चाहिँ स्पोन्सर गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले स्क्रोलिङमा दिन्छौँ। अब यसपछि sound stage Sundar sound service Dharan, ticket sponsor by Rojan art gallery Dharan, अनि online ticketing partner Khalti digital wallet, supported by new entertainment channel यहीँ अगाडि हुनुहुन्छ, Vijaypur FM, friend cinema Dharan, Budhasubba tent house, Thakali kitchen and fast food Dharan 18, R square collection boutique, online media association. Online media एसोसिएसनलाई विशेष गरी होइन यहाँ सबैजना उहाँहरूले नै चारहरू चाहिँ संसारभरि पुर्याउन छौँ। संयोजक मिना सिद्धक म आफै छु र आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट, म्यानेजिङ डिरेक्टर खै सौरभ श्रेष्ठ यता हुनुहुन्छ। जहिले उहाँ चाहिँ ब्याक साइडमा रहेर ठुलो काम गर्नुहुन्छ, कम बोल्ने धेरै काम गर्ने भनेर चिन्छौँ। अब मैले यहाँ जस्तो छ त्यस्तै मात्रै भने, यसलाई बढाएर भनिनँ, बाँकी कुरा चाहिँ अब मेयर साहबले
अरूले पनि केही भन्ने हो कि?
भन्नुहुन्छ। हजुरहरूले भन्नु ए उहाँले चाहिँ भन्नुहुन्छ, यहाँको कोअर्डिनेटर चाहिँ
शिवनाना केही बोल्नुहोस्, तपाईँ बोल्नुहोस्। बोल्नुहोस्। अनि यता सौरभजीले केही भन्नुहुन्छ होला।
म भन्छु होइन, उहाँको भन्छु, पहिला म भन्छु। उहाँको परिचय चाहिँ मैले अलिकति परिचय दिनु पर्यो। शिव पाल्पावा अन्यायको विरोधी, यो चाहिँ सुम्निमा पारुहाङ साँझ 2080 मा पनि यो टिकट हाउसमा उहाँले कोअर्डिनेटर बस्नुभएको थियो र एकदमै धेरै सफल भयो उहाँको टिम नेतृत्वमा।
गमन सिंह अलिकति थोरै ब्याक गर न यार।
र अहिले पनि उहाँको कामलाई विश्वास गरेर हामीले यो श्रृङ्खला 2मा पनि यो घन्टाघर टिकट हाउसको संयोजकको रूपमा चाहिँ उहाँलाई दिइरहेको छौँ। मुसु मुसु हाँस्दै हुनुहुन्छ। अब अस्ति 16 लाख कलेक्सन भएको थियो, अहिले 32 लाख होस् भन्दै उहाँको परिचय र के के भन्नुहुन्छ उहाँले आफै भन्नुहुन्छ।
ल धन्यवाद, धन्यवाद हाम्रो मिना बहिनी, हँसिली मिना बहिनीलाई सबैजनाले एकदमै हँसिलो मुहार भनेर उहाँ परिचित हुनुहुन्छ होइन। मेरो यो घन्टाघरमा दोस्रो सुम्निमा पारुहाङ साथ चैत 15 गते असोज 15 गते हुन गइरहेको र आज टिकट घर घन्टाघरको अगाडि चाहिँ हाम्रो मेयर साहबको हातबाट बाहुलीबाट उद्घाटन भइसकिसकेको छ। र त्यसै गरेर हाम्रो पहिलोमा चाहिँ यही घन्टाघरबाट 16,59,000 हामीले यही काउन्टरबाट चाहिँ यहीँ पत्रकारहरूलाई राखेर चाहिँ हामीले एउटा नाङ्लोभरि पैसा राखेर चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ।
बस्दै रहेछ
त्यो हाम्रो कारणले भएको होइन, यो देश विदेश धरानभित्र बाहिर नेपालको कुना काप्चामा छरिएर रहनुहुने हाम्रो सम्पूर्ण हाम्रो मेयर अभियानलाई मन पराउनु हुने, साथै चाहिँ कि हाम्रो कामलाई मन पराउनु हुने, सुम्निमा र पारुहाङको अर्थ बुझ्ने र त्यसरी नै हामीलाई सहयोग गर्नुभएको थियो। र त्यसै गरी उहाँ भएको छ 16 लाख मात्रै होइन, अब चाहिँ 32 पनि गुणा के अरे 16को पनि 3 गुणा होस् भनेर चाहिँ म सबैजनालाई म
48
52।
अनुरोध गर्छु होइन। तपाईँहरूले जो जसरी हामीलाई भनौँ तपाईँले विश्वास गर्नुभएको छ र यहाँले मात्रै होइन, हामी सबैले हामीलाई विश्वास गर्नुभएको छ हाम्रो टिमलाई। त्यसै गरेर जसरी विश्वास गर्नुभएको छ त्यसरी नै हामी एउटा पारदर्शिताका साथमा हामी काम गर्नेछौँ। पारदर्शितापूर्वक चाहिँ कि हामीले चाहिँ हाम्रो हरेक कामहरू चाहिँ हामी यसरी नै के अरे मिडिया मार्फत चाहिँ हामी खुलाउनेछौँ। र जसरी जुन तरिकाले चाहिँ कि अब हाम्रो सुम्निमा र पारुहाङ चाहिँ एउटा विश्वकै एउटा सम्पदाको रूपमा, जस्तै चाहिँ कि अब काठमाडौँमा शिवजीको मूर्ति ठुलो छ होइन, पोखरामा लुम्बिनीमा गयो मूर्तिको छ, पूर्वमा के छ त भन्दा धरानको एउटा डाँडामा टापुमा वाबुक डाँडा चिन्डे डाँडाबाट कि फर्केर हेर्दा वरिपरि सप्तकोशी मात्र होइन विराटनगरसम्म देखिनेछ। त्यस्तो एउटा सुम्निमा र पारुहाङ प्रतिमा बन्नेछ। र हाम्रो मेयरले जुन चाल्नुभएको अभियान छ यसमा चाहिँ सबैलाई जुन विश्वास गरेर आजसम्म चाहिँ हाम्रो करिब हाम्रो 5 करोड हुनु आँटेको छ र उहाँकै कार्यकालमा चाहिँ के अरे बनोस् भनेर भन्न चाहन्छु। र सबैजनाले जसरी यसरी एउटा एकदम एउटा रफ्तारमा तपाईँले सहयोग गरिराख्नु भएको छ र सबैजनाले त्यसरी नै सहयोग गरिदिनु होला। जस्तो चाहिँ कि हाम्रो पहिलो सुम्निमा पारुहाङ साँचमा 74 लाख उठेको थियो भनेदेखि त्यसको अब भनौँ अब लगभग हाम्रो 74 75 नै हो नि त होइन।
75
र त्यसको चाहिँ गुणा 2 गुणा 3 गुणा हुने गरेर सबैजनाले सहयोग गरिदिन हुनको निम्ति सबैजनाले मिडिया मार्फत हाम्रो मेयर साहबलाई साथी राखेर चाहिँ हाम्रो चाहिँ कि हाम्रो दियो दर्पणलाई साथी राखेर तपाईँहरूलाई चाहिँ कि मैले अनुरोध गरेँ।
ल अब एकैछिन ल हजुरले परिचय गराउनु त हजुरको टिमलाई।
धन्यवाद। अब एक हजुर, आज हाम्रो चाहिँ कि यहाँनिर मलाई र त्यसै गरेर यो टिम, यो हाम्रो टिमको यो टेबलको हिरो हाम्रो राजेश दाजु हुनुहुन्छ, हाम्रो माइती राजा
राजेश दा,
राजेश दाजु हुनुहुन्छ।
उहाँले चाहिँ हामीलाई एकदम फुल टाइम
उहाँले यति सबैभन्दा यो काउन्टरलाई सफल बनाउने उहाँको हात थियो होइन।
बिहान 7 बजेदेखि बेलुका अब यसै गरी
बिहान 7 बजेदेखि बेलुकासम्म भोक तिर्खा निन्द्रा नभनिकन खट्नु भएको छ।
अब अर्को
ढुङ्गा नि त्यसरी नै बोकेको मैले देखेको छु, पाइप पनि त्यसरी नै एकदम इमान्दारीपूर्वक हाम्रो माइती राजा हुनुहुन्छ। यसको चाहिँ के अब के अरे जिम्मेवारी उहाँले हाम्रो दाजुको छ, त्यसै गरेर हाम्रो तारा छ होइन, मायावी छ र त्यसै गरेर चाहिँ अन्य थुप्रै हुनुहुन्छ होइन। त्यसको चाहिँ उहाँहरूले नै भन्नुहुन्छ। विशेष गरेर चाहिँ हामीलाई जिम्मा दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब
र एउटा म संयोजक भएको हैसियतले अब मैले नै अब उद्घाटन गर्नुपर्ने होला, त्यसपछि हजुर
यो यसो गर्छु, पहिला हजुरहरूलाई चाहिँ मैले यहाँ चाहिँ आज नै मात्रै 1 लाखभन्दा बढीको टिकट बिकोस् भनेर यो पनि डायरी र पेन चाहिँ हस्तान्तरण गर्ने पहिला थाप्नु न माया खै
हजुर हजुर हजुर
के हो
तिनजना चारजनाले थाप्नु न।
हजुर
ल चारजनालाई यो डायरी आफै सुरुवात आफैबाट यहाँ कति गर्नुहुन्छ आफै लेख्नु होला।
हजुर
ल चारजनालाई यो डेस्कमा हजुरहरू बस्नुहुन्छ।
ल
यता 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 हेरेर।
ल अब कति काट्ने चाहिँ आफै लेख्नुहोस्।
ल ल
1 लाख भइहाल्छ। ल अब यसै गरी नि एउटा होइन, अब अर्को एउटा कार्यक्रम गरिहाल्छु ल म।
1 लाख यहाँ आउनुहुने सबैजनाले काट्नुहुन्छ भनेर मलाई दिन्छ। ल
अब हाम्रो यो के अरे ओपनिङ सेरेमनीमा आउनुहुने निम्त्यालुले चाहिँ आफैले यता दिदी ल उहाँहरूले आफै त्यो भन्नुहुन्छ। दिदीले भन्नु न, मेरो नाम गङ्गा लिम्बू।
मेरो नाम गङ्गा लिम्बू, म सुरुवात गर्छु 1000को टिकट मेरो।
एकछिनमा टिकट एकछिन हतार नगर्नु न। अब हजुर
होइन, गर्नु होइन, ठिक छ, बसिसक्यो।
ल अब यता विष्णु दिदी।
नमस्कार, म विष्णु यात्रा धरान 16।
धरान 16। पार्वती दिदी।
बाजे हुनुहुन्छ, बाजे बाजे हुनुहुन्छ।
पार्वती दिदी पालै पालो यहाँ बाजे हुनुहुन्छ। ल यता उहाँको नाम?
मेरो जर्नबहादुर राई हो।
निम्तो मान्नु आउनुभएको होइन?
हजुर हजुर, तर म त थाहै थिएन।
ल अब हामी कुरा गर्छौँ, पालै पालो उहाँहरूले
ल विशेष गरेर
खानामा उहाँहरू विशेष गरी श्रमदानमा उहाँहरू। अब दिदी
ल अब म बोलौँ त।
होइन, उता दाजुभाइ पार्टी हुनुहुन्छ ल्याउनु त। छिटो छिटो
दिदी
भयो होला अब।
आफ्नो परिचय भन्नु त।
यहाँ गराउँछ कि हुन्छ, एउटाले हुन्छ।
ल अब
ल टिकट 1 लाख कति?
75,000, 1,75,000,
अब हामी काम गर्दैछौँ, सोध्दैछौँ होइन, आयोजना भर्खर सुरु हुँदैछ।
1,75,000 रेलवे काउन्टर।
रेलवे काउन्टरलाई चाहिँ 1000, अब यो चाहिँ सोल्ड आउट जस्तो पनि हो। अनि यहाँ चाहिँ उताको जङ्सनमा रहने
कति सोल्ड आउट हुन्छ भोलि तपाईँलाई जानकारी आउँछ। अनि बाँकी रहेको चाहिँ फेरि त्यहाँ स्टलमा राखेर बिक्री वितरण।
मिलन त्यहाँको के अरे लिड गर्ने मिलन बान्तावालाई चाहिँ मेयर साहबले हस्तान्तरण पहिला गरिदिनु पर्ने।
अनि त्यस पछाडि तपाईँले
रेलवे स्टेसनमा 1,75,000 बराबरको गएको छ।
टिकट जाँदैछ अहिले।
ताली
ल
ल
त्यताबाट चाहिँ पूर्ण राईले लिड गर्ने हुनाले सक्न जान्छ यो होइन। अब अर्को टिकट हजुरले भन्नु न त, ढिलो हुन्छ अहिले टिकट एकछिन।
त्यो गरौँ। ल ल अब माइक प्रयोग नगरी बोल्नु पर्यो। धन्यवाद छ, बडो खुसी लागेको छ आज यो हाम्रो दोस्रो चरणको सुम्निमा पारुहाङ साँझ च्यारिटी कन्सर्ट भाग 2 पार्ट 2 लाई सफल बनाउनका लागि सहयोग गर्नका लागि विशेष भूमिका, महत्त्वपूर्ण भूमिका खेलेर सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो मिना सिंहक दिदी, हाम्रो सौरभ श्रेष्ठ एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर, उहाँहरूलाई विशेष गरी चाहिँ नै हाम्रो निर्माण समिति तथा सुम्निमा पारुहाङ प्रतिष्ठानको बैठकमा जिम्मेवारी दिइएको थियो र उहाँहरूले चाहिँ नि सुरु गरेर इनिसिएसन गरेर अहिले धेरै चाहिँ नि अब भूमिकाहरू, कार्यविभाजनहरू तपाईँहरूले चाहिँ नि सबैजनाले वितरण गर्नुभएको छ र त्यसको परिणाम हामीले चाहिँ नि यो यसलाई चाहिँ सफल तरिकाले व्यवस्थापन गर्न सकिरहेका छौँ र यहाँनिर हाम्रो चाहिँ नि अब यो काउन्टर खुलेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु हाम्रा प्रतिष्ठानकै सदस्य, साथै आर्थिक समितिको सदस्य, हामीलाई चाहिँ नि खाना खुवाउनेदेखि लिएर हरेक सहयोग गर्नु आउने हाम्रो के अरे शिव पान्तावा दिदी, हाम्रो दिदीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि यहाँ गङ्गा दिदी, हाम्रो चाहिँ नि के अरे हिरामाया दिदी, हाम्रो उता के अरे सबैजनालाई धन्यवाद छ। हाम्रो विष्णु दिदी लगायत सबैजनालाई है, मैले सबैको नाम लिन भ्याइनँ, पाएक भएन। त्यसले गर्दाखेरि यहाँहरूको भूमिका बेसरी रहेको छ। हाम्रो राजेश सर है लगायत सबैजना तपाईँहरूले चाहिँ नि यहाँनिर अब पहिला पनि गरिसकेकै काम हो, त्यतै प्रकृतिको कामहरू हुन्छ र यसपालि चाहिँ अस्तिको भन्दा पनि अझ धेरै होइन हामीलाई सहयोग प्राप्त हुन्छ भन्ने हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु र विश्वासमै हामी हिँड्छौँ है। विश्वास नै हो हरेक कुरा। अरूले गरेको विश्वासमा हामी धोका दिन जान्दैनौँ। हामी खस्रो मस्रो बोल्छौँ तर झुटो पनि बोल्दैनौँ र झुटो बोल्नेलाई हामी मन पनि पराउँदैनौँ। त्यो खालको चाहिँ नि हाम्रो स्वभाव रहन्छ र यहाँहरू सबैजनालाई चाहिँ नि यो अभियानमा महत्त्वपूर्ण भूमिका खेलेर सधैँभरि सहयोग गर्दै आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हामी थुप्रैजना छौँ है, श्रमको अभियान गर्ने मानिसहरू नै हामी प्राय यहाँ छौँ। यो सुम्निमा र पारुहाङको प्रतिमा धरानमा हामीले किन बनाउनु पर्यो होइन, किन बनाउनु पर्यो भन्दाखेरि धरानमा चाहिँ नि हामीले त्यस्तो
के भनेको दाइ? हजुर, के भन्नु दाइ? ए होइन,
पर्यटकीय क्षेत्र हामीले चाहिँ नि थुप्रै थुप्रै क्षेत्रहरू हामी देख्छौँ। त्यसमा एउटा विशेष खालको पर्यटकीय क्षेत्र थप्नु पनि थियो। अर्को कुरा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर चाहिँ एउटा सांस्कृतिक सम्पदा थपेर धरानको मात्रै प्रगति उन्नति नभएर यो देशकै प्रगति उन्नतिमा होइन सांस्कृतिक सम्पदा थपेर चाहिँ टेवा पुर्याउने पनि हाम्रो एउटा महान उद्देश्य रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि धरानकै एउटा राम्रो आकर्षक ठाउँमा सुम्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सँगसँगै एउटा सांस्कृतिक सम्पदा हामीले चाहिँ निर्माण गर्ने भन्ने चाहिँ हाम्रो अभियान चलिरहेको छ। र एक्ज्याक्टली ठ्याक्कै यति नै हो भनेर अङ्कमा भन्न नसके पनि अब झन्डै झन्डै 4 करोड 4.5 करोड प्लसमा हामीलाई चाहिँ सहयोगहरू प्राप्त भइराखेको छ र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई आज यो विशेष अवसरमा म स्मरण गर्न चाहन्छु। हामी सबै मिलेर जुट्यौँ भने होइन, हामीले पहाड देख्छौँ, परबाट हेर्दा पहाड देख्छौँ, तर त्यो पहाड भनेको मसिना कणहरू मिलेर बनाएको हुन्छ। हामी सागर देख्छौँ ठुलो, त्यसरी ठुलो सागर देख्छौँ है। अब सागरै देखेको छैन भने पनि सप्तकोशी नै हेरौँ त। सप्तकोशीमा तपाईँको चाहिँ यति धेरै पानी बहन्छ, तर त्यो पानी सप्तकोशी थोपा थोपा मिलेर मसिना मसिना सिमहरू मिलेर चाहिँ नि होइन त्यत्रो ठुलो विशाल एउटा नदी बगिरहेको हुन्छ। त्यसरी नै हामीले जुटेर गर्ने हो भने है, हामी सबै जुटेर गर्ने हो भने हाम्रो आफ्नै शरीरको कुरा गर्दा पनि हाम्रो शरीर भनेको विभिन्न अङ्गहरूको संयोजन र त्यो अङ्गहरू विभिन्न कोषहरूको संयोजन भएको कारणले गर्दाखेरि कोषहरू मिलेर जसरी हाम्रो शरीर बनेको छ, त्यसरी नै हामी सबै मिल्यौँ भने है हामीले चाहिँ नि थुप्रो कामहरू गर्न सक्छौँ र ठुल्ठुला कामहरू गर्न सक्छौँ। त्यस्तै एउटा ठुलो कार्य यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण, साथै त्यो सँगसँगै चाहिँ नि होइन एउटा नेपालमै एउटा चाहिँ नि सांस्कृतिक सम्पदा थप्ने कार्य पनि हामीले सम्पन्न गरी छाड्नेछौँ र गर्ने नै छौँ भन्ने अठोटका साथ हामी सबैजना लागिरहेका छौँ। अनवरत रूपमा लागिरहनुपर्छ, जबसम्म हामी सफल बन्दैनौँ तबसम्म लागि नै रहनुपर्छ र एकपछि अर्को सफलताहरू हामीले प्राप्त गर्दै अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। होइन, हामीले श्रम अभियानबाट थुप्रै थुप्रै कामहरू गरेका छौँ।
त्यस्तै एउटा श्रम अभियानबाट भनेर बुझ्दा पनि हुन्छ। हामीले सुम्निमा र पारुहाङको त्यो प्रतिमा पनि निर्माण गर्ने हो। त्यसमा सरकारी बजेट हामी प्रयोग गर्दैनौँ होइन, नगरपालिकाले पनि गर्दैन, प्रदेश र सङ्घले दिएको पनि हामी त्यो लिँदैनौँ है। हामी आफैले गर्न सक्छौँ, हाम्रो आफ्नो तपाईँको चाहिँ नि समाजले गर्न सक्छ, कम्युनिटीले गर्न सक्छ भन्ने कुराको उदाहरण पनि हामी दिन्छौँ। किन हामी त्यसका लागि बजेट प्रयोग गर्दैनौँ भन्दाखेरि हामीले देखिरहेका छौँ भल बाढी गइराखेको छ है, कहीँ कतै एउटा साँगो ढङ्गिलो नभएको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँबाट चिप्लेर होइन तपाईँको नदीमा बगिरहेको हामीले देखिरहेका छौँ। सरकारले बजेट त्यस्तो ठाउँमा प्रयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि होइन हामीले चाहिँ नि यो चाहिँ कम्युनिटीले आफैले जति सकिन्छ यसरी चाहिँ नि कन्सर्टहरू गरेर है हामीले चाहिँ नि जोहो गर्ने हो। त्यसले गर्दाखेरि त्यसमा बजेट, सरकारी बजेट, ट्याक्सबाट बन्ने बजेट, विदेशी ऋणबाट ल्याउने बन्ने बजेटको प्रयोग एक पैसा पनि हामी गर्दैनौँ। हामी आफै होइन गर्न सक्छौँ भन्ने कुराको एउटा चाहिँ नि होइन हाम्रो क्षमता, हामी मिल्दाखेरि एकताको बल कति हुन्छ र एकताको क्षमता कति हुन्छ त भन्ने कुराको उदाहरण पनि हामी त्यहाँ दिनेछौँ। अब आयो हाम्रो चाहिँ नि कन्सर्टको कुरा गर्दाखेरि म स्मरण गर्न चाहन्छु पहिलो कन्सर्टका हाम्रा चाहिँ नि कलाकार ज्यूहरूलाई, हाम्रो राजेश पाल राईज्यू, उहाँ सर्वाधिक लोकप्रिय गायक, नेपालकै एकमात्र यस्तो गायक जसले चाहिँ नि 10,000 भन्दा धेरै गीत उहाँले गाउनुभयो, गाइसक्नु भएको छ, अझै गाउने क्रममा छ होइन। हप्तामा चाहिँ नि 4-5 वटा गीत अझै उहाँको रेकर्ड भइरहेको छ र त्यो खालको एउटा कलाकार उहाँले चाहिँ नि हामीलाई चाहिँ नि होइन थुप्रै थुप्रै हामीलाई चाहिँ नि सहयोग गर्दै आउनु भएको छ। म स्मरण गर्न चाहन्छु हाम्रो सुपरस्टार दयाहाङ राईलाई, उहाँ समेत पनि आएर चाहिँ नि होइन हाम्रो कन्सर्टलाई राम्रो बनाउनु भएको थियो गत कन्सर्टलाई। त्यसरी नै म स्मरण गर्न चाहन्छु सुगम पोखरेलज्यूलाई, उहाँले पनि चाहिँ आफ्नो कलादान गरेर श्रमदान गर्नुभएको थियो त्यो हाम्रो चाहिँ पहिलो सुम्निमा पारुहाङ साँझमा। त्यसरी नै हाम्रो चाहिँ नि रचना रिमालज्यूलाई म सम्झन चाहन्छु, उहाँले पनि राम्रो प्रस्तुति दिनुभएको थियो। त्यसै गरी विल्सन विक्रम राईज्यू, उहाँ अत्यन्तै राम्रो मान्छे, हँसाइराख्नुहुन्छ। हाँस्नु ठुलो कुरो हो, अरूलाई हँसाउनु ठुलो कुरो हो, अरूलाई रुवाउनु ठुलो कुरो होइन। त्यसले गर्दाखेरि हास्य कलाकार चाहिँ कलाकारहरूमध्येको अत्यन्तै महत्त्वपूर्ण कलाकार मलाई लाग्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। अलिसा राई, हाम्रो चाहिँ नि होइन सानी भान्जी पनि पर्नुहुन्छ उहाँ, मेरो गाउँले दिदीको छोरी, उहाँलाई धन्यवाद दिन चाहन्छु।
मेलिना।
प्रार्थना शाक्यज्यूलाई, उहाँ त धरानकै चेली हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
कञ्चन
मेलिना।
कञ्चनजी, मेलिना राई, कञ्चनजी लगायत सम्पूर्ण राजन मुकारोङ सर लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले विशेष सहयोग गर्नुभएको थियो।
मेलिना।
भने यसपालि हुँदै गरेको चाहिँ नि के अरे कन्सर्टमा चाहिँ माइक बिनै पनि राम्रो बोल्छु है म, बोल्नुलाई नै जन्मेको रहेछ कि के हो होइन, माइक पनि नचाहिने, त्यो पनि सानो ब्रेक जस्तो होइन। र यसपालि हुँदै गरेको यो चाहिँ नि असोज 2081 साल असोज महिनाको 15 गते धरान 16को रङ्गशालाको तल्लो भाग जहाँ चाहिँ नि हाम्रो विभिन्न उहरू भइरहन्छ कार्यक्रम, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ नि साँझ 5 बजेदेखि हुँदै गरेको कन्सर्टमा आफ्नो कलालाई दान गरेर श्रमदान गर्नुहुने होइन हाम्रा महान कलाकारहरू हुनुहुन्छ। हाम्रो सबिन राई, अत्यन्तै तपाईँको चाहिँ नि चर्चित पप साथै रक गायक र उहाँको चाहिँ नि फारो भन्ने ब्यान्ड, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने एउटा ब्यान्ड छ होइन, धरान 17को हाम्रो चाहिँ नि एकजना राइजिङ स्टार उहाँ हुनुहुन्छ, उहाँको त्यो ब्यान्डलाई पनि म धन्यवाद दिन चाहन्छु। विष्णु चेम्जोङ नेपालको पहिलो नेपाली स्टार, उहाँको पनि प्रस्तुति हुने भएको कारणले उहाँले पनि श्रमदान गर्दै हुनुहुन्छ। कलाकारको श्रम भनेको उसको कलाकारिता नै हो, त्यसले गर्दाखेरि त्यो पनि श्रमदानै भन्छु म चाहिँ है। र त्यसै गरी आरोहिज ब्यान्डमा हाम्रो मसिना नानी कलाकारहरू हुनुहुन्छ, भर्खरको भान्जा भान्जीहरूको समूह छ, अत्यन्तै राम्रो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले रेखा लिम्बूज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु अग्रिम रूपमा। र त्यो कार्यक्रम, त्यो सुन्दर अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमको होस्टिङ चाहिँ महेश लिम्बू र दीक्षा महादेन दुईजनाले गर्दै हुनुहुन्छ। उहाँहरूले पहिला पनि हामीलाई सघाउनु भएको छ थुप्रो, त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी हामीले यो कार्यक्रम गरिरहेका छौँ र सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिनैपर्छ।
सुन्दर साउन्ड।
र
सुन्दर साउन्डलाई धन्यवाद।
कार्यक्रम गर्दाखेरि अब त्यतिकै अब यस्तोमा गाह्रो हुँदैन होइन, यस्तोमा गाह्रो हुने भए त अब यस्तो दुई चारवटा व्यवस्था हाम्रो छँदैछ, तर त्यसले गर्दा नहुने भएको कारणले गर्दाखेरि अब पूर्वकै प्रख्यात, नेपालकै प्रख्यात भनौँ न, ठुल्ठुला सोहरूमा चाहिँ नि है थुप्रै किसिमले चाहिँ आकर्षक बनाउने, त्यसलाई चाहिँ सफल बनाउने अत्यन्तै ठुलो भूमिकामा रहेर एउटा धरानकै शानको रूपमा होइन काम गर्दै गर्नुभएको एउटा व्यवसायी हुनुहुन्छ। साउन्डको बारेमा चाहिँ नि अत्यन्तै राम्रो व्यवसाय गर्दै हुनुहुन्छ। उहाँको साउन्ड सिस्टमको त्यो साउन्ड सर्भिसको नाम नै सुन्दर साउन्ड सर्भिस छ। अब नाम आफै काफी छ, सुन्दर भन्ने बित्तिकै होइन साउन्ड पनि सुन्दर हुँदो रहेछ। हेर्दाखेरि देख्ने मात्रै कुरा सुन्दर हुनुपर्ने भन्ने थियो, तर सुन्दाखेरि पनि सुन्दर हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पक्कै पनि प्रमाणित गर्नुभएको छ। र ठुल्ठुला कार्यक्रम अर्गनाइज गर्दाखेरि उहाँहरूले सहयोगहरू गर्दै आउनु भएको छ। र यसपालिको यो सुम्निमा पारुहाङ साँझको साउन्ड सिस्टममा पनि उहाँहरूले नै चाहिँ नि सेवा गरिराख्नु भएको छ। र यो इतिहास रच्ने काममा सुन्दर साउन्ड सिस्टम जुन आबद्ध हुँदै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ, उहाँहरूलाई बारम्बार कोका खानेपानीमा पनि उहाँहरूले गर्नुभएको थियो। र अहिलेसम्म हामीले चाहिँ नै मेरो कार्यकालमा जम्मा तिनवटा कार्यक्रम यो सहित गर्दैछौँ। एउटा कोका के अरे खानेपानी सहयोगार्थ त्यो एउटा च्यारिटी साँझ, अर्को चाहिँ नै सुम्निमा पारुहाङ साँझ 1 र अर्को सुम्निमा पारुहाङ साँझ 2, र उहाँहरू तिनटैमा सुन्दर साउन्डले सर्भिस दिनुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, प्रोप्राइटर हाम्रो सुन्दर श्रेष्ठ लगायत उहाँको सम्पूर्ण टिमलाई। र यसरी थुप्रै थुप्रैलाई मैले सहयोगको लागि होइन यहाँहरूले पुर्याइराख्नु भएको योगदानको लागि मैले धन्यवाद दिनुपर्छ। र अन्त्यमा मैले सबैभन्दा धेरै धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन, उहाँहरूको एउटा चाहिँ नि पत्रकारहरूको एउटा भर्खरै होइन भर्खरै मात्रै गठित एउटा चाहिँ नि एसोसिएसन छ, अनलाइन मिडिया एसोसिएसन, र त्यहाँ आबद्ध हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै त्यो एसोसिएसनबाट त्यसमा आबद्ध नभई फरक तरिकाले स्वतन्त्र तरिकाले पत्रकारिता गर्दै गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो पत्रकारितामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई त मैले धन्यवाद दिनु परि नै हाल्छ, के अरे उहाँहरूले नभए त यो भएको त्यो सम्भवै थिएन, इनिसिएट गर्ने नै उहाँहरू हुनुहुन्छ र बारम्बार धन्यवाद छँदैछ। र विशेष मैले पत्रकारहरूको लागि चाहिँ नै के भनिरहेको छु भने हामीले काम गर्नु मात्रै ठुलो कुरो होइन, होइन। हर्क साम्पाङले किन फेसबुक चलाउँछ भन्दाखेरि त्यो मेरो पत्रकारिता हो। म पत्रकार त होइन, तर मेरो आफ्नै पत्रकारिता पनि हुनु पर्यो नि त होइन। म के गर्दैछु, कसो गर्दैछु होइन, थाहा हुनु पर्यो। होइन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि फेरि गधा भन्दा गधा भन्दा फेरि मुद्दा लाग्छ कि, तर गधाले त मुद्दा लाउँदैन होला है, जनावर गधा, गधाले कति काम गर्छ, भारी कति बोक्छ भन्नु त है। त्यो उसमा हेर्छु बिचरा घरि पुलमा ए भइराखेको देख्छु, आफूलाई पनि गधा जस्तै लाग्छ, लेखिन्छु, हिट हुन्छ फेरि स्टेटस है। घरि चाहिँ नि त्यत्रो मुढा बोकाएर लगाएको छ। अस्ति भर्खर के देख्दै थिएँ भन्दा झोलासँग हिउँमा पल्टेको, पल्टिँदै पल्टिँदै गयो, झोला रोकियो, ऊ पल्टिँदै नै गयो। कति चाहिँ गधाले काम गर्छ त, हामी गर्न सक्छौँ त? त्यति सक्दैनौँ। तर गधाले गरेको काम चाहिँ किन गधाको काम भयो त भन्दाखेरि प्रचार छैन नि त होइन। म भन्छु work for the message, give message for the work. भन्नुको मतलब तपाईँले गरेको काम एउटा सन्देशको रूपमा जानुपर्छ र तपाईँले दिएको सन्देशले काम गर्नुपर्छ है। त्यसले गर्दाखेरि है चाहिँ नि मिडियाले सन्देश नफैलाउने हो भने केही पनि हुँदैन। यहाँ के भयो के भयो, पान्चोकमा के भयो होइन, उता घोपा क्याम्पमा के भयो, काठमाडौँमा के हुँदैछ, संसारमा के हुँदैछ थाहै छैन। त्यसले गर्दाखेरि आज बरु हामी एक छाक भात नखाई बाँच्न सक्छौँ, तर मोबाइल नचलाई बाँच्न सक्दैनौँ। बिहानै उठेदेखि बेलुका सुतिन्जेलसम्म मोबाइल मान्छेले किन खेलाउँछ भन्दाखेरि मान्छेलाई सूचना चाहिन्छ। सूचना भनेको एभ्री हार्ट बिट होइन, हाम्रो एभ्री ब्रिथ है, त्यो चाहिँ सूचना हो। हाम्रो मुटु ढुक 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 भइरहन्छ नि, त्यही सूचना हो। त्यति इम्पोर्टेन्ट कुरा छ र त्यसले गर्दाखेरि पत्रकारज्यूहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। तपाईँहरूले यति ठुलो काम गरिराख्नु भएको छ। कतिले भन्नुहुन्छ क्या खिचिराखेको श्रम गर्नु नि भन्नुहुन्छ। पत्रकारको श्रम भनेकै क्यामेरा चलाउनु हो होइन, हो कि होइन? त्यो हो नि त, क्यामेरा चलाउनु नै उसको श्रम हो। जसले गर्दाखेरि है उहाँहरूले पनि हामीलाई श्रमदानै गरिराख्नु भएको छ। सबै घुमाएर फेरि श्रमदानमै ल्यायो भन्नुहुन्छ होला है। कलाकारिताको होइन, कलाकारको कलाकारिता श्रमदानै भनेको छ, पत्रकारको पत्रकारिता श्रमदान, सबैले श्रमदानै गर्नुभएको छ है। र यो देश बन्छ भने एउटै सूत्र छ है। आज यसले के भन्यो भनेर नभन्नु, लेखेर राख्नु ठुलो ढुङ्गामा, 500 वर्ष पछाडि पनि त्यो चाहिँ तपाईँको होइन सत्य नै साबित हुन्छ। भविष्यवाणी पनि गर्छु अलिकति। श्रमदान नगरी यो देश बनेछ भने सबैले त के भन्नु, कान काटेर फाल्दा हुन्छ। श्रमदान बिना देश बन्दैन। यसले गर्दाखेरि अब फेरि घुमाएर ढुङ्गा बोकाउनु लग्यो है भन्दै हुनुहुन्छ। श्रमदान गर्नै पर्छ है, श्रमदान गर्नै पर्छ। श्रम बिना देश बन्दैन, म त्यो भन्न चाहन्छु। र पत्रकारहरूले पनि श्रमदान गरिराख्नु भएको छ र हाम्रा श्रमदान गर्नुहुने पत्रकारहरू होइन यहाँ हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ। म सबैको नाम के अरे मैले अघि भर्खर त्यो अनुसार दिएँ है, सबै अरू आउनु भएको छैन, फेरि अन्यथा होला भन्ने लाग्छ। र त्यसले गर्दाखेरि यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद छ। र अब को कसलाई मैले धन्यवाद दिन के अरे छुटाएँ होइन, उहाँहरूलाई पनि एकमुष्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो सौरभ श्रेष्ठ सँगसँगै हाम्रो के अरे सौगात श्रेष्ठ, उहाँ पनि अत्यन्तै हामीलाई सहयोग गर्नुहुन्छ। सौगात रिजाल सर हाम्रो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको को चाहिँ नै शुभकामना पनि छ र बधाई पनि दिँदै यो मेरो भनाइ यहीँ राख्दछु। र मेरो तर्फबाट पनि मैले एउटा टिकट काट्नुपर्ने हुन्छ होइन, मैले अनलाइन पेमेन्ट गर्नु मिल्छ होला होइन। ल म
मिलिहाल्छ, नत्र यही एकछिन सापट लिँदा हुन्छ।
ल
यही काट्छु नि त एउटा।
नानाले काटिदिन्छ।
हुन त म त अब गरि नै हाल्छु, तर मैले नगरी फेरि कसरी उद्घाटन हुँदैन कि भन्ने लाग्यो।
होइन, यहाँ गर्नु न एकछिन सापट के होइन, अनलाइनबाट नि।
होइन, उहाँले त अनि
अनलाइन पेमेन्ट
ऊबाट पे गर्ने होला नि, पे गर्ने होला नि मैले।
ह्याप्पी हो नि त, ह्याप्पी हो नि त।
ल ल शिवनाना
होइन, ल ल मेरो क्युआर उहाँसँग छ।
ल
5500बाट उद्घाटन भएको छ।
शिलालेखमा नाम रहनेछ,
शिलालेखमा नाम रहनेछ सबभन्दा दोस्रो
शिलालेखमा नाम।
लेखमा
सुम्निमा पारुहङ्ग साँझको पहिलो उद्घाटन गरिदिनु भएकोमा धेरै धन्यवाद।
ल शिलालेखमा पनि रहने भयो
शिलालेखमा पनि रहने भयो। हाम्रो गङ्गा दिदीको होइन यो?
होइन, मेरो त थुप्रैचोटि रहन्छ होला त्यसो भए।
हजुर, यो गङ्गा दिदीको होइन? ल, हाम्रो दिदीले गर्नुभएको छ र लक्ष्मी पनि दिनुभएको छ।
ल ठिक छ,
यो त मैले यहाँ राखेँ र दिदीलाई पनि हस्तान्तरण गरेँ।
गङ्गा दिदी सेकेन्डमा पर्नु भयो हाम्रो गङ्गा दिदी। ल
म उहाँको क्युआरमा हालिदिन्छु है यो।
अहिले यो काम एकछिनमा गरौँ।
होइन होइन होइन, उहाँले गर्नुभएको होइन, हामी लक्ष्मीलाई चाहिँ उयो गरौँ न।
होइन होइन, उहाँ सक्यो कि मेयर साहबलाई दिनुहुन्छ कि
अब ल एउटा यो गरिहालौँ न, उहाँले गर्नुभएकोलाई।
ल अब म माथि फेरि जानुपर्ने छ है।
ल ल ल हस्, ल
हजुरहरू एकैछिन निस्किदिनु त नाना। हामी होइन एकछिन सौरभ सौरभ दिदीहरूको अघि मैले दामी दामी
ए ल
ल।